A1 टेलिभिजनको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज नेपालको गणतन्त्र दिवस। कोरोना संक्रमणको जोखिमका कारण यस वर्ष सर्वसाधारण र सङ्घ संस्थालाई औपचारिक कार्यक्रम नगर्न सरकारको आग्रह। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिद्वारा 430 जना आचरण भएका कैदीबन्दीहरूको बाँकी सजाय मिनाहा। आज अन्तर्राष्ट्रिय सगरमाथा दिवस नेपालमा अनौपचारिक कार्यक्रम गरेर मनाइँदै। वास्तविक रूपमा जनताहरू विजयी भएको पर्वका रूपमा गणतन्त्र दिवस मनाउन राष्ट्रपतिको आग्रह। हिमाल आरोहणका लागि गएकाहरू कुनै पनि अप्ठ्यारोमा नपरेको पर्यटन विभागको दावी। राष्ट्रपति र प्रधानमन्त्रीकै संस्कार गणतन्त्र सुहाउँदो नभएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। र पोखरा बागलुङ सडक खण्डमा पहिरो खस्दा बाटो बन्द। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा गणतन्त्र दिवस सम्बन्धी प्रसङ्ग। आज गणतन्त्र दिवस। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको 13 वर्ष पुरा भएको छ। 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झनामा हरेक वर्ष जेठ 15 गते यो दिवस मनाइन्छ। कोरोना संक्रमणको जोखिमका कारण दिवसका अवसरमा विशेष कार्यक्रम गरिएको छैन। लामो शाहवंशीय राजपरम्परा अन्त्य भएको घोषणा भएको यो दिनलाई गणतन्त्र दिवसका रूपमा मनाइन्छ। अब राष्ट्रपतिद्वारा 430 को कैद मिनाहा सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले 430 कैदीको भुक्तान हुन बाँकी कैद कट्टा गरी माफी मिनाहा दिनुभएको छ। मन्त्री परिषदको सिफारिसमा 14औं गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति भण्डारीले 430 कैदीलाई बाँकी कैद कट्टा गरी माफी मिनाहा दिनुभएको हो। नेपालको संविधानको धारा 276 अनुसार फौजदारी कसुर सजाय तथा कार्यान्वयन ऐन 2074 को दफा 37 लगायतका विभिन्न कानुन र सर्वोच्च अदालतको 2077 साउन 19 को परमादेश समेतको आधारमा 430 जनाको बाँकी कैद कट्टा गरी मिनाहा गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइँदै सम्बन्धी प्रसङ्ग। आज अन्तर्राष्ट्रिय सगरमाथा दिवस मनाइँदैछ। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक सफल आरोहण भएको आज 68 वर्ष पुगेको छ। सन् 1953 मे 29 तारिकमा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथाको सफल आरोहण गर्नुभएको थियो। आज आरोहणको हिसाबले 68औं सगरमाथा दिवस तथा 14औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस हो। नेपालमा 2064 सालदेखि सगरमाथा दिवस मनाउन थालिएको हो। यस वर्ष कोरोना महामारीकै बीचमा पनि सगरमाथा आरोहण भइरहेको छ। सगरमाथा आरोहणको 68 वर्षीय इतिहासमा झन्डै 7000 आरोहीहरू सगरमाथा शिखरमा पुगिसकेका पर्यटन विभागले जनाएको छ। अब राष्ट्रपतिको आग्रह सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले जनताको विजय भएको पर्वका रूपमा गणतन्त्र दिवस मनाउन आह्वान गर्नुभएको छ। नेपाल सरकारले विभिन्न सहर एवं जिल्लामा जारी गरेको निषेधाज्ञाका नियमको पालना गर्दै गणतन्त्र दिवस मनाउनु पर्ने उहाँको आग्रह छ। 14औं गणतन्त्र दिवसका अवसरमा सबै नेपालीलाई शुभकामना व्यक्त गर्दै राष्ट्रपति भण्डारीले सो आग्रह गर्नुभएको हो। राष्ट्रपति भण्डारीले संविधानले परिकल्पना गरेको समाजवादोन्मुख राष्ट्रिय अर्थतन्त्रको स्थापनाका लागि गणतन्त्र दिवसले सबैभन्दा थप उत्प्रेरणा प्रदान गर्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। अब पर्यटन विभागको ध्यान आकर्षण सम्बन्धी प्रसङ्ग।
पर्यटन विभागले हिमाल आरोहणका लागि गएका कुनै पनि आरोही, पर्वतीय पथ प्रदर्शक र अन्य सहयोगी अप्ठ्यारोमा नपरेका र उद्धार गर्नुपर्ने अवस्था नरहेको जानकारी दिएको छ। विभिन्न सञ्चार माध्यममा आरोहीहरू अप्ठ्यारोमा परेका र तत्काल उद्धार गर्नुपर्ने भन्दै प्रकाशित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै विभागले यस्तो बताएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत पर्यटन विभागको पर्वतारोहण शाखाले शुक्रबार विज्ञप्ति नै निकालेर आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशका राष्ट्रपति र प्रधानमन्त्रीकै संस्कार गणतन्त्र सुहाउँदो नभएको आरोप लगाउनु भएको छ। गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै देउवाले कुनै पनि राज्य प्रणालीको सफलता त्यसको नेतृत्व गर्ने शासकको चरित्र र व्यवहारमा निर्भर हुने पनि बताउनु भएको छ। त्यस्तै काङ्ग्रेस सभापति देउवाले कोरोनाको महामारीका कारण देशले कठिन र संवेदनशील परिस्थितिको सामना गरिरहेको अवस्थामा नागरिकको जीवनप्रति सरकार सर्वथा उदासीन र संवेदनहीन देखिएको आरोप पनि लगाउनु भएको छ। र खबरको अन्त्यमा पोखरा बागलुङ सडक खण्डमा पहिरो सम्बन्धी प्रसङ्ग। पहिरोका कारण मध्य पहाडी लोकमार्गको पर्वत बागलुङ सडक खण्ड बन्द भएको छ। पर्वतको कुस्मा नगरपालिका 1 सहस्र धारामा निरन्तर पहिरो झरेका कारण गए रातिदेखि नै बाटो बन्द भएको हो। निरन्तर पहिरो गइरहेकाले हटाउने काम समेत प्रभावित भएको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। पानी नरोकिएकाले निरन्तर लेदो झरिरहेको कारण समस्या भएको र बाटो खुलाउन तयारी पनि भइरहेको छ। यस्तै एम्बुलेन्स र ढुवानीका गाडी गुड्न सकेका छैनन्। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज नेपालको गणतन्त्र दिवस। कोरोना संक्रमणको जोखिमका कारण यस वर्ष सर्वसाधारण र सङ्घ संस्थालाई औपचारिक कार्यक्रम नगर्न सरकारको आग्रह। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपतिद्वारा 430 जना आचरण भएका कैदीबन्दीहरूको बाँकी सजाय मिनाहा। आज अन्तर्राष्ट्रिय सगरमाथा दिवस नेपालमा अनौपचारिक कार्यक्रम गरेर मनाइँदै। वास्तविक रूपमा जनताहरू विजयी भएको पर्वका रूपमा गणतन्त्र दिवस मनाउन राष्ट्रपतिको आग्रह। हिमाल आरोहणका लागि गएकाहरू कुनै पनि अप्ठ्यारोमा नपरेको पर्यटन विभागको दावी। राष्ट्रपति र प्रधानमन्त्रीकै संस्कार गणतन्त्र सुहाउँदो नभएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। र पोखरा बागलुङ सडक खण्डमा पहिरो खस्दा बाटो बन्द। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।